नमस्कार, मेरो आफन्त, इष्टमित्र, नातागोता सम्पूर्णलाई म यो गोवा सिटीबाट नमस्कार गर्छु। आजको ठिक्कै एक वर्ष अगाडि यहाँ गोवा आउने मौका मिलेको थियो र आज पनि त्यही मौका मिल्यो। ठ्याक्कै एक वर्ष भएछ यो सिटीमा आएको र आज अहिले म यहाँ यो बिचमा आएको छु। अहिलेको एकदमै दिउँसोको लगभग 5 बजेको छ। 5 बजे पनि यहाँ घाम एकदम लागेको छ र यो उर्लिरहेको बिच देखिरहेको छु पृष्ठभूमिमा र म यो बेलुकाको वाकिङमा हिँडिरहेको छु। एकदमै यो बिच, यो समुद्र एकदमै मनमोहक रहेको छ र यो समुद्रमा जाने पुरै यो जङ्गलहरू छ। म बसेको रेसिडेन्सीदेखि लगभग आधा किलोमिटर कति, ए सरी, आधा किलोमिटर होइन, आधा घन्टा। म त्यहाँबाट पैदल आउँदाखेरि ठ्याक्कै आधा घन्टा लाग्यो यो बिचमा आइपुग्दा। अब त्यहाँ एकदमै गर्मी छ र मैले त्यो बिचमा पौडी खेलिनँ किनभने मैले ड्रेसहरू पनि ल्याएको छैन। अब म यहाँबाट फर्केर आफ्नो गन्तव्यतिर लागिरहेको छु। यो गोवा सिटी एकदम दायाँ बायाँ पुरै हरियाली छ र बिचमा हाउसहरू, घर, रेसिडेन्सीहरू छन् र घुम्नको लागि अति नै उत्तम स्थान छ यो। सबै मानिसहरू आफ्नो कामको लागि सबै दौडादौड छ। सबैको आफ्नो निजी वाहनहरू छन्, सबैका निजी स्कुटी बाइकहरू छन् र बाइकको दाँजोमा स्कुटीहरू बहुत धेरै प्रयोग भएको देखेको छु यहाँ। र गाडी त हुने नै भइहाल्यो किनभने यहाँ गाडी धेरै त्यस्तो महँगो पनि छैन, त्यस भएर हर कोहीले मोटामोटी एफोर्ड गर्न सक्छ। अहिले यहाँको तापक्रम लगभग बेलुका 5 बजीको समय छ, तैपनि गर्मी अलिकति बढेको छ। हिजोभन्दा आज अलिकति गर्मी महसुस भएको छ। यहाँ वाकिङमै छु अहिले। यो पृष्ठभूमिमा यो जङ्गल छ, यो सिटीभित्रको जङ्गल हो, यो कुनै बाहिरको जङ्गल छैन, यो जङ्गल छ। त्यसपछिबाट यहाँ यतातिर घरहरू छन् र यतातिर जङ्गलहरू छ। प्रत्येक घरको अगाडिपट्टि हरियाली ग्रिन रुखहरू छ, जसले गर्दाखेरि पनि यहाँ हल्का अलिकति गर्मी कमी महसुस हुन्छ, किनभने नत्र एकदमै गर्मी एरिया हो। समुद्र लगभग चारैतिर समुद्र भए पनि यो चाहिँ गर्मी एरिया नै हो र विशेष गरी हामी काठमाडौँ बस्नेको लागि त वास्तवमै गर्मी महसुस हुन्छ। तराईका जिल्लाहरू भन्दा पनि गर्मी छ यहाँ। र हामी पहाड साइडमा बस्नेहरूको लागि त एकदमै राम्रै गर्मी यसलाई मान्नुपर्छ। लगभग आधा घन्टा आउने र आधा घन्टा जाने यति भएपछि म बसेको जहाँ छोरी ज्वाइँको रेसिडेन्सी छ त्यहाँबाट यहाँ अप एन्ड डाउन गर्नलाई मोटामोटी 1 घन्टा लाग्छ। र त्यति म यहाँ पैदलै हिँड्ने गरेको छु। सबको जय होस्, मङ्गल होस्।